परिवर्तनको लहर चाहिँ ठुलो थियो। राजनीति उनीहरूले जितेका छन्, यो देशको चाहिँ संस्थाहरू चाहिँ जितेका छैनन्। झन्डै 2/3 आयो, अप्पर हाउस जिरो। यी पोलिटिसियनहरूलाई, रवि बालेनहरूलाई चाहिँ हिजोको सिस्टमले चेन्ज गर्छ कि यिनीहरू यो सिस्टमलाई चेन्ज गर्छन्? तिनले राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग लड्नु परेको छैन क्या, न हिजोको राणासँग, न हिजोको पञ्चायतसँग, न राजासँग, न कम्युनिस्ट आइडियोलोजीसँग कसैसँग लड्नु परेको छैन। 3 वर्ष अगाडि आएको छ, लगेज ब्यागेज केही छैन। रवि लामिछानेलाई नेता बनाउने काम काङ्ग्रेसले गर्यो, बालेनलाई नेता बनाउने काम चाहिँ केपी ओलीले गरे। काङ्ग्रेस उम्मेदवारको झुन्डमा हिँड्नेहरूले काङ्ग्रेस सोलिड देख्थे, एमाले उम्मेदवारको झुन्डमा हिँड्नेहरूले र त्यो रेडिमेड प्लेटफर्म बनाउनेहरूले एमाले सोलिड देख्थे। माओवादीलाई पनि त्यही रोग लागिसकेको थियो। 10वटा घरमा सोध्नुहोस्, 9वटा घरले घन्टी भन्दै भएको घटना भन्दैछु म। नेपालमा स्विङ भोट चाहिँ झन्डै झन्डै चाहिँ 30-40% भइसक्यो। स्विङ के चुनावको बेलामा तय हुने भोट। 5 वर्षमा जनताको अपेक्षा अनुसार काम गरेन भने यो पार्टी फेरि माओवादी जस्तै 30, 32, 35%बाट यो 7%मा आइपुग्छ, 8%मा। त्यो सर्कललाई तोड्नको लागि चाहिँ धेरै ठुलो फलामको चिउरा छ। सबभन्दा गाह्रो नै नेपालको इकोनोमी रिफर्ममा छ। बर्मातिर यसै चाहिँ घुम्न भनेर जाँदा त्यहाँको नेपालीहरूलाई भेट्थेँ कि हामीप्रति उनीहरू चाहिँ कस्तो तपाईँहरू हौ, त्यो तिनवटा अनुहारलाई फाल्न नसक्ने भनेर हामीलाई लज्जित बनाउँथे। किन चाहिँ काङ्ग्रेस पार्टीका यी युवाहरूले चाहिँ के छ भन्दाखेरि रेडिकल रिफर्मतिर चाहिँ गइरहेका छैनन् होइन? यसरी त के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस त भोलिको दिनमा सिद्धिने मात्रै हो नि। नयाँको रिक्रुटमेन्टको प्रोसेस चाहिँ न नेपाल विद्यार्थी सङ्घले गर्न सक्यो, न ट्रेड युनियनले, न भातृ सङ्घहरूले, न कतै पनि। ती सबै कता गयो भन्दा जता जता हावा बग्यो त्यतै त्यतै गए। अहिलेको चाहिँ नेताहरूमा चाहिँ ट्रान्सपरेन्ट भन्ने र एक्सेस भन्ने यो दुइटै कुराको चाहिँ सख्त अभाव देख्दछु। रेणु दाहाललाई त्यहाँ मेयर बनाउने चाहिँ प्रमुख कारणले गर्दाखेरि त्यो बेल्टको चाहिँ काङ्ग्रेसको समर्थन क्षेत्र सिद्धिएर गयो। अब करिब करिब अब त्यसलाई फर्काउन चाहिँ धेरै गाह्रो हुन्छ। यहाँ सिद्धिने क्रममा छ यहाँको कम्युनिस्ट पार्टी। किन सिद्धिने क्रममा छ भने यसले आफूलाई रूपान्तरण गरेन। म त बडो प्रसन्न थिएँ कि यो चुनावको रिजल्ट आउँदा आउँदै चाहिँ गगन थापाको राजीनामा आउँछ र उनी आफूलाई फेरि 15औं महाधिवेशनबाट रिइनर्जाइज गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ पुगेको 5 वर्षको लागि म पुगेको म हेर्न चाहन्थेँ। अहिले कङ्ग्रेसलाई भन्दा ठुलो चुनौती चाहिँ कम्युनिस्ट पार्टीहरूले 5-6वटा स्टेप तय गर्नुपर्नेछ। कङ्ग्रेसको चाहिँ 1, 2। नेपालमा तपाईँ कुनै पनि परिवर्तनलाई चाहिँ विदेशीको चस्माले चाहिँ नहेरिकन उनीहरूलाई खाएको पत्तैन। नेपाल विदेशीले पनि खाँदैनन्, विदेशी पैसाले पनि बन्दैन। नेपाल नेपाली युवाहरूले नै बनाउनुपर्छ। नेपालमा एउटा अल्टरनेटिभ चाहिँ डेमोक्रेटिक फोर्स चाहिँ जरुरी छ भन्ने मलाई यो 2-4 वर्षदेखि लागेको छ। किनभने कङ्ग्रेसले त्यो विरासत चाहिँ डेमोक्रेटिक भ्यालुको, कल्चरको, त्यो सिभिलाइजेसनलाई बोक्न नसकिरहेको र यो चाहिँ एकदमै चाहिँ ओलिगार्की सिस्टममा चाहिँ गइरहेको र जान अझै पनि खोजिरहेको म देखिरहेको थिएँ। अब बालेन शाह आएपछि के भयो भन्दाखेरि चाहिँ त्यसले चाहिँ ट्रिगर गर्यो, स्पार्क क्रिएट गर्यो नेसन वाइड रूपमा।
दर्शकवृन्द नमस्कार, म ज्योति किरण। देश नयाँ राजनीतिक कोर्समा अगाडि बढिरहेको छ। निर्वाचनद्वारा ताजा परिणामसहित बहुमतसहित रासपा एउटा नयाँ शक्तिको रूपमा उदाएको छ। यो नयाँ शक्तिले आगामी दिनमा कसरी काम गर्नुपर्छ, यसका चुनौतीहरू कस्ता छन् र यसका पछाडि प्रतिपक्षी दलका भूमिकाहरू कस्ता हुनुपर्छ र देश अब कुन यात्रातर्फ अगाडि जाँदैछ र समग्रमा नेपाली नागरिकहरूले जसले नयाँ अपेक्षाका साथ मतदान गर्नुभएको छ, यो मतदान गर्ने नागरिकहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ, यी यावत विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। म सिधा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
जनताले जुन खालको परिवर्तनको चाहना व्यक्त गरे निर्वाचनमा, तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ यो परिणामबाट?
अहिले मैले त यसको चाहिँ प्रक्षेपणै गरेको थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँदैछ भनेर। यो ढङ्गको चाहिँ होइन, किन भन्दाखेरि चाहिँ त्यो देखिन्थ्यो के, हामी त अब कोठामा बसेर मनोगत विश्लेषण गर्ने होइन, होइन। अब म हिँडिरहन्छु, तपाईँलाई थाहा नै छ, म नेपाल 1 साल 2 सालमा एकपल्ट ट्राभल नगरिकन गड्डा चौकीदेखि चाहिँ काँकरभिट्टासम्म या ताप्लेजुङदेखि लिएर चाहिँ बैतडी डडेलधुरातिरसम्म पनि मलाई चाहिँ यसै पनि नेपालमा के कति चाहिँ कस्ता प्रगति भएका छन्। अब अहिले बाटो अलि ज्यादै खराब भएर अलिक गाह्रो भएको थियो, त्यही पनि हाफ नेपाल चाहिँ यसपालि पनि हाफ होइन 60% नेपाल चाहिँ मैले हरेक चुनावभन्दा अगाडि म प्रायः नेपाल कभर गर्छु। प्रायः मैले देखेको के थियो भने यो 6 महिना 8 महिना 10 महिनादेखि परिवर्तनको लहर चाहिँ ठुलो थियो। त्यो परिवर्तनको लहरमा चाहिँ राजनीतिलाई बुझेर नबुझेर अत्यन्तै चाहिँ वेगवान रूपमा चाहिँ अगाडि बढेका चाहिँ युवाहरू थिए।
युवाहरू चाहिँ हामी परिवर्तन गरेरै छाड्छौँ भनेर भन्ने त्यो जहाँ पनि देखिन्थ्यो। हेर्नुहोस्, अब ठिक बेठिक पछि कुरा गरौँला। तपाईँले मुगलिनबाट यसो अगाडि आउनुभयो भने बाटो खराब हुन्थ्यो, हामी यसो भित्री बाटो भित्री बाटो हिँड्थ्यौँ। त्यहाँ चल्ने लोकल गाडीहरूमा चाहिँ बालेनको फोटो टाँगेको हुन्थ्यो। बालेनको चाहिँ त्यो ट्याक्सीमा टेम्पोहरूमा बालेनको फोटो थियो। त्यही स्थिति चाहिँ गड्डा चौकीमा पनि थियो, त्यही स्थिति काँक्रेभिट्टामा पनि थियो। मतलब एउटा इमेज, एउटा ब्रान्डिङ चाहिँ धेरै अगाडिदेखि सुरु भएको थियो, यो अहिले होइन। र त्यसलाई बोकेको चाहिँ के थियो भने तल्लो जुन चाहिँ डेली वेज अर्नरदेखि लिएर युवाहरूदेखि लिएर पछि जेनजी आन्दोलनपछि महिलाहरू समेतले इमोसनली त्यसलाई चाहिँ बोकेर त्यो परिवर्तनको वेगमा यी सबै जोडियो। अब बालेन शाह आएपछि के भयो भन्दाखेरि चाहिँ त्यसले चाहिँ ट्रिगर गर्यो, स्पार्क क्रिएट गर्यो नेसन वाइड रूपमा। र त्यो परिवर्तन चाहिँ कसरी होला भन्ने कुराको चाहिँ ठ्याक्कै चाहिँ सेप भइसकेको थिएन। जेनजी आन्दोलनले त्यसलाई के गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्रक्चर, रवि लामिछानेको चाहिँ प्रताडना, रवि लामिछानेलाई राज्यद्वारा गरिएको प्रताडना, यो जेल त्यो जेल झड्याङ र झुडुङ गरेर उसलाई नेता बनाउने काम चाहिँ धेरै अगाडिदेखि म भन्दै आएको छु। रवि लामिछानेलाई नेता बनाउने काम काङ्ग्रेसले गर्यो, बालेनलाई नेता बनाउने काम चाहिँ केपी ओलीले गरे। यसो ख्याल गर्नुभयो भने अब यो दुवैको चाहिँ फेरि के भयो भने योग मिल्यो र एउटा चुनाव अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीले, नयाँ पार्टीले स्पार्क क्रिएट गर्यो, ट्रिगर भयो र त्यसले के गर्यो भन्दाखेरि चाहिँ सुनामी ल्यायो भनेर भन्छन्। वास्तवमा यो सुनामीको होइन, वेभको चाहिँ लहर चाहिँ देखिन्थ्यो। म अलि हिँड्दा घुम्दाखेरि चाहिँ मान्छे चाहिँ काङ्ग्रेस, एमाले र माओवादीबाट चाहिँ वाक्क ब्याक्क थिए। कसै गरी पनि यिनीहरूबाट चाहिँ फेरि देशभित्र मात्रै होइन, देश बाहिर झन् धेरै चाहिँ। म बिचमा अलि अगाडि नै मलेसियातिर अनि थाइल्यान्डतिर, बर्मातिर यसै चाहिँ घुम्न भन्न जाँदा त्यहाँको नेपालीहरूलाई भेट्थेँ कि हामीप्रति उनीहरू चाहिँ कस्तो तपाईँहरू हौ, त्यो तिनवटा अनुहारलाई फाल्न नसक्ने भनेर हामीलाई लज्जित बनाउँथे। त्यहाँ काम गर्नेहरू छन् नि जति पनि, अब हामी नै तात्नु पऱ्यो कि क्या हो भन्थे। मलेसियाको त्यो एउटा धेरै ठुलो सेक्युरिटी गार्डको काम गरेर बसेका चाहिँ मानिसहरूले हामीलाई चाहिँ दुई तिनवटा कुरा त्यहाँ वार्न गराउँथे क्या, भनिरहन्थे तपाईँहरू यहाँ चाहिँ कुनै गरगहना लाएर नहिँड्नुहोस् है, यो मलेसियामा कुआलालम्पुरमा लुटपाट हुन्छ भन्थे है। अनि लगाएको घडी सिक्री पनि चाहिँ होटलमा राखेर जानु पर्थ्यो। अनि त्यस्तै उनीहरू चाहिँ अर्को फर्केर आउँदा के भन्थ्यो भने लौ न सर, यसपालि यो अब हुने चुनावमा चाहिँ यी चाहिँ अनुहारहरूलाई फ्याँक्नै पर्यो, हामी पनि सहयोग गर्छौँ भन्थे। अब हाम्रो हैसियत पनि नहुने, हामीले गर्न पनि नसक्ने, तर देखिन्थ्यो त्यो मुड चाहिँ नेसनभित्र पनि देखिन्थ्यो र नेपालीहरू बस्ने नेसन बाहिर पनि के मुड थियो भने अब नयाँलाई चाहिँ प्रयोगमा आउँदैछ भन्ने देखिन्थ्यो। त्यसै कारण मलाई यो चुनावी परिणामबारे मान्छेहरूले धेरैले चाहिँ धेरै किसिमको कुरा गरे। अब मैले मेरो साथीहरू वृत्तमा र केही चाहिँ मानिसहरू हुन्छन् नि, यसो ल बाजी ठोकौँ, यो हुँदैन यो हुँदैन भन्ने, त्यस्ताहरूको बिचमा पनि अलिअलि मैले चाहिँ के भनेको थिएँ, बहुमतको लागि त मैले शङ्कै थिएन होइन। अब यही भनौँ न, यहाँ म बिचमा एकपल्ट 1.5-2 महिनाको मेरो विराटनगर बसाइमा म काठमाडौँ आएको थिएँ। अहिले तपाईँले इन्टरभ्यू लिने ठाउँमा चाहिँ यहाँ काङ्ग्रेसको उम्मेदवार चाहिँ मतलब जितिहाल्छन् कि भन्ने लोकल पनि थिए, यहीँको अब उनीहरूका बाउबाजे पनि यहीँका, सबैले माया गर्ने परिवारको भनौँ न एक किसिमले अलिकति चाहिँ सम्पन्न परिवारको पनि धेरैजनाले जित्ने जित्ने कुरा गरे। मलाई पनि अब चाहिँ जित्दै हुन्थ्यो भन्ने पनि लागेको थियो, त्यस्तो पनि थिएन, जित्नुपर्छ जस्तो पनि लागेको थियो। तर 6 दिन बस्दाखेरि मैले यहाँ देखेँ, जुन देखेँ जित त कतै छैन काठमाडौँमा है। अनि यहाँ एक थरी मेरा मित्रहरूले बाजी लाउने भए, यो रोचकै छ। मैले चाहिँ भने एउटा नेमो किपाले भक्तपुरमा जिते जितिहाल्छ, बाँकी चाहिँ 14 सिट त घन्टीले लग्ला हौ। माहौल त खराबै देखेँ मैले। अब तपाईँहरूको लागि खराब हो नि त, खराब हो। अनि मलाई सोध्थे, अनि तपाईँको लागि के हो भन्दा म त अर्को डेमोक्रेटिक पार्टी उदाउँदैछ भने म त्यसलाई धेरै खराब मान्दिनँ।
मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको को नेता छ कोही म चिन्दा पनि चिन्दिनँ धेरै, मलाई चिन्नु पनि छैन। तर के छ भने नेपालमा एउटा अल्टरनेटिभ चाहिँ डेमोक्रेटिक फोर्स चाहिँ जरुरी छ भन्ने मलाई यो 2-4 वर्षदेखि लागेको छ। किनभने कङ्ग्रेसले त्यो विरासत चाहिँ डेमोक्रेटिक भ्यालुको, कल्चरको, त्यो सिभिलाइजेसनलाई बोक्न नसकिरहेको र यो चाहिँ एकदमै चाहिँ ओलिगार्की सिस्टममा चाहिँ गइरहेको र जान अझै पनि खोजिरहेको म देखिरहेको थिएँ। र त्यो अल्पतन्त्रलाई चाहिँ चुनौती नआइकन यिनीहरू चाहिँ छाडा हुन्छन् र त्यसको लागि चाहिँ कम्युनिस्ट चाहिँ यसको विकल्प हुन सक्दैन र चाहिँ एउटा डेमोक्रेटिक फोर्स चाहिँ नेपालमा इमर्ज गर्छ र गर्नुपर्छ र त्यसको लागि गर्नुपर्ने कन्ट्रिब्युसनको लागि म चाहिँ कन्जुसी गर्दिनँ थिएँ। त्यो होस्, त्यो एउटा डेमोक्रेटिक पार्टी अल्टरनेटमा नेपाली काङ्ग्रेसको आओस् भन्ने थियो। र मलाई चाहिँ अनि मैले अब भनौँ न, अब म त्यस्तो ज्योतिषशास्त्रमा विश्वास त गर्दिनँ, तर अलिकति के हुन्छ भन्दाखेरि चाहिँ म फेरि धेरै त्यो रिसर्च बेस पनि हुँदैन मेरो। म यसै घुम्दा ओर्दा, हिँड्दा डुल्दा, ट्याक्सी चढ्दा, बस चढ्दा या विराटनगर जाँदा, चिया पसलमा या चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हाइवेतिर चाहिँ यसो रुक्दा ओर्दा म यसो सोध्छु के छ नेसनको मुड, नेसन कता जाँदैछ, तपाईँहरू कतिको चाहिँ त्यहाँ प्रश्न के देखिन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तर अब के थियो भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेस उम्मेदवारको झुन्डमा हिँड्नेहरूले काङ्ग्रेस सोलिड देख्थे, एमाले उम्मेदवारको झुन्डमा हिँड्नेहरूले र त्यो रेडिमेड प्लेटफर्म बनाउनेहरूले एमाले सोलिड देख्थे। माओवादीलाई पनि त्यही रोग लागिसकेको थियो। तर तपाईँ चाहिँ त्यो झुन्डभन्दा यसो चाहिँ हटेर झुन्डबाट त्यही झुन्डमा हिँड्दै हुनुहुन्छ र त्यहाँबाट यसो निस्किएर 10वटा घरमा सोध्नुहोस्, 9वटा घरले घन्टी भन्दै भएको घटना भन्दैछु म है। त्यसले गर्दा के थियो भनेर भन्दाखेरि मान्छेले धेरै अगाडिदेखि नै मुड के बनाइसकेका थियो भने चुपचाप घन्टी छाप, त्यो बडो सशक्तै चाहिँ ढङ्गले चाहिँ यसपालि प्रयोगमा आयो। त्यसले गर्दा यो अनपेक्षित थिएन। अब म त मेरो लागि त किन मेरो अब पुराना चाहिँ तपाईँले चाहिँ युट्युबहरू या चाहिँ टेलिभिजन अन्तर्वार्ताहरू त्यो मलाई हेर्नुभयो भने मैले कहीँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी 1 नम्बर, अगाडिको 1 नम्बर, बाँकी दोस्रो तेस्रो चौथोको लागि कम्पिटिसन, 1 नम्बर चाहिँ के छ भने ऊ निस्किसक्यो। बाँकी अब एमाले र काङ्ग्रेसको बिचमा कुन साइजको दोस्रो हुने, कुन साइजको तेस्रो हुने मोटामोटी अनुमान जस्तो चाहिँ लाग्थ्यो। किनभने हेर्नुहोस्, काङ्ग्रेस घर परिवार पुरै फुटिसकेको थियो। काङ्ग्रेसको घर परिवारको यसको परम्परागत भोटहरू चाहिँ यसको परिवार यसका चाहिँ मलाई लाग्छ यसको चाहिँ 5 देखि 7 लाख चाहिँ परिवार यस्तो छन्, यसको चाहिँ सोलिड चाहिँ भोट ब्याङ्क थिए क्या होइन। 7 लाख परिवार जति 6.5 लाखदेखि लिएर कहिले 7 लाख कहिले 8 लाख पनि पुग्थ्यो। यसको त्यो परम्परागत पारिवारिक भोट चाहिँ काङ्ग्रेसको सोलिड थियो, जतिसुकै घट्दा पनि त्यो त्यहाँ बसिरहन्थ्यो। तर त्यसमा स्खलन आउन थालेको चाहिँ लास्ट चाहिँ इलेक्सनदेखि हो। लास्टै इलेक्सनमा झन्डै 10 लाख भोट कम भयो त्यो 8-10 लाख। यसपालि के हो भन्दाखेरि चाहिँ बडो जतनको साथ मुस्किलले यसले 17-18 लाख भोट चाहिँ पाएको छ होइन। 50 लाख प्लस भोट चाहिँ स्वतन्त्र पार्टीले पाउँदाखेरि त त्यस्तो लेभलको स्वतन्त्र पार्टीमा भोट गएको कसको छ भने नेपाली काङ्ग्रेसको, एमालेको र माओवादीको तिनटै गएर पनि त्यहाँ त्यति भयो। अझ अलिकति बढेको मत पनि थियो होला र डायस्पोराले पनि यसपालि एक्टिभ रोल चाहिँ खेलेको थियो। अब अहिले के देखिन्छ भनेर भन्दाखेरि चाहिँ अहिले अब नेपालमा स्विङ भोट चाहिँ झन्डै झन्डै चाहिँ 30-40% भइसक्यो। स्विङ के चुनावको बेलामा तय हुने भोट, निश्चित भोट चाहिँ अब चाहिँ 50% पनि छैन, यस्तो स्विङ भोट छ। अब जस्तो अहिले केही गरी चाहिँ स्वतन्त्र पार्टीले या घन्टीको चाहिँ यो सरकारले यो 5 वर्षमा जनताको अपेक्षा अनुसार काम गरेन भने यो पार्टी फेरि माओवादी जस्तै 30, 32, 35%बाट यो 7%मा आइपुग्छ, 8%मा। अहिले माओवादी कति छ? 8% कि कति छ होइन, 10 वर्ष पनि लागेन झर्दाखेरि। त त्यसै कारणले यो जुन म्यान्डेट छ, यो म्यान्डेट चाहिँ यो रवि लामिछानेले ठिकै भनेका छन्, हामी धेरै मात्तिएर हिँड्यो भने चाहिँ यो म्यान्डेट चाहिँ फेरि 5 वर्ष पनि टिक्दैन। त्यसैले हामीले संयम, अलिक चाहिँ प्रो पिपुल र जनताको भावना अनुसार हिँड्नुपर्छ भनेर कतातिर चाहिँ भनेको सुनेको थिएँ मैले। त्यो सही कुरा हो। राम्रो काम गरेर भने 5 वर्ष, अर्को 5 वर्ष पनि फेरि चाहिँ नेपालीहरूले यसलाई माला लगाइदिन्छन्, त्यो चाहिँ देखिन्छ त्यो चाहिँ। अब हेरौँ के हुन्छ।
यसको चुनौती के देख्नुहुन्छ मुख्य रूपमा? यो अहिले अब रासोपाले बालेनलाई प्रधानमन्त्री बनाउँदैछ। उनीहरूको भनाइअनुसार बालेन शाह प्रधानमन्त्री भन्दैछन्, बालेन शाहको नेतृत्वमा मन्त्री परिषद निर्माण हुँदैछ। यो रासोपा र अब बन्ने सरकारको चुनौती के देख्नुहुन्छ तपाईँ सबैभन्दा ठुलो?
होइन, चुनौती हेर्नुहोस् 3-4वटा फिल्डमा सबभन्दा ठुलो चुनौती आउँछ। पहिला सुरु त पार्टीलाई एक ढिक्का राखेर सम्पूर्ण पार्टीको जुन अहिलेको ऊर्जा छ यसलाई नेतृत्व पङ्क्तिले चाहिँ नेसन बिल्डिङमा लगाउने सबभन्दा ठुलो चुनौती। अब के हुन्छ भने अब मन्त्रीमण्डल बन्दा के असन्तुष्टिहरू हुन्छन्, त्यसको चाहिँ व्यवस्थापनको एउटा चुनौती आउँछ। मलाई लाग्छ त्यो सक्लान् यिनीहरूले गर्नलाई, पहिलो कुरा। दोस्रो चुनौती आउँछ उनीहरूको चाहिँ बाचा बन्धनहरू जुन 100 बुँदाको छ। अब सबभन्दा ठुलो समस्या के छ भने राजनीति उनीहरूले जितेका छन्, यो देशको चाहिँ संस्थाहरू चाहिँ जितेका छैनन्। राजनीति जिते झन्डै 2/3 आयो, अप्पर हाउस जिरो, 13वटा संवैधानिक निकाय जिरो, त्यो सबै हिजोको अल्पतन्त्रको कब्जामा छ।
जिरो।
ब्युरोक्रेसी जिरो, ब्युरोक्रेसी यस्तो करप्ट छ होइन, डिप्लोमेसी जिरो, सारा राजदूतहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो हिजोको जुन राज्य संरचना छ या हिजोको जुन एक्सट्र्याक्टिभ चाहिँ स्टेट छ नि, जो निचोडेर खानेहरूको चाहिँ भन्छन् नि, आफ्नो सबै अख्तियारदेखि लिएर सुप्रिम कोर्टदेखि लिएर मानव अधिकारदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर यी सबैतिर चाहिँ के छ भन्दाखेरि चाहिँ संस्थानहरूलाई र राज्यहरूको स्रोत साधनलाई निचोडेर खाने जुन एउटा विशेष सर्कल बनाएको छ, त्यो सर्कलमा चाहिँ त्यो सर्कललाई तोड्नको लागि चाहिँ धेरै ठुलो फलामको चिउरा छ। अब भोलि नै भनौँ न संविधान संशोधन गर्नु पर्यो, एकछिनलाई मानौँ कानुन संशोधन गर्न त पुग्छ होइन, यिनीहरूसँग अब भएको बहुमतले पुग्ला। संविधान संशोधनको एजेन्डा लिएको छन्, पुग्दैन। संविधान संशोधनको एजेन्डा हिजो चाहिँ काङ्ग्रेस र एमालेको 2/3 सरकारले पनि लिएको हो, उसले सुरु नै गरेन। अब यिनीहरूलाई सुरु गर्न कति कठिनाइ होला, हामीले बहस सुरु गर्छौँ भनेका छन्। सबभन्दा चुनौती पोलिटिकल अहिलेको जुन स्ट्रक्चर छ या ल्यान्डस्केप छ, यसलाई संवैधानिक सुधार गर्नमा सबभन्दा ठुलो चुनौती छ। दोस्रो चुनौती जुन देशको अर्थतन्त्रले चाहिँ अर्थतन्त्र यिनीहरू पाउँदैछन्, जुन बोकेका छन्, त्यो अर्थतन्त्रले यो देश अब धानिँदैन। यसलाई क्विकली रिफर्म गरेर अगाडि बढ्ने चुनौती सबभन्दा ठुलो छ। किनभने सबभन्दा गाह्रो नै नेपालको इकोनोमी रिफर्ममा छ। इकोनोमी रिफर्ममा किन छ भने अब यो देशको चाहिँ जुन चाहिँ संस्थाहरूमा चाहिँ बस्ने केही मुठीभर मानिसहरू छन् नि, जसलाई चाहिँ मैले चाहिँ ओलिगार्की भन्ने गरेको छु, उनीहरूलाई चाहिँ यिनीहरूले चाहिँ चेन्ज गर्छन् कि यी पोलिटिसियनहरूलाई, रवि बालेनहरूलाई चाहिँ हिजोको सिस्टमले चेन्ज गर्छ कि यिनीहरू यो सिस्टमलाई चेन्ज गर्छन्? हिजोको सिस्टमले दिएको नेपाल यही हो, राम्रो खराब जे हो यही हो। 18 कति 1500-1600 पर क्यापिटा इन्कम छ। युवाहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ देश बाहिर पठाउने हो होइन, 300% ट्याक्स चाहिँ लगाउने हो होइन। अब भन्न त भनेका छन् कि ट्याक्स हटाउँछु भनेर। तपाईँलाई चाहिँ यो भनेको के हो भने यो रबर्ट मुगाबे मोडल हो। नेपालमा जुन प्र्याक्टिस भयो यो 50-60 सालदेखि यतातिर खास गरी यो के हुन्छ भन्दाखेरि चाहिँ एउटा बहुमत प्राप्त यो सरकारलाई पनि अब भोलि सत्तामा जान्छन् रवि लामिछाने होइन, त्यहाँ गइसकेपछि उनले के देख्छन् भने ट्याक्स सजिलै गरी उठिरहेको छ होइन, भइहाल्यो यसलाई पनि चेन्ज नगरौँ भन्ने हुन्छ होइन। इन्स्टिट्युसनहरूले सजिलै गरी आफूले जे भन्यो त्यो मानिरहेका हुन्छन्, जनताको लागि मानिरहेका हुँदैनन्, शासकको लागि प्रशासकहरूले चाहिँ जे पनि ओके गरिदिरहेका हुन्छन्। त्यो पनि चेन्ज भएन। एकछिनलाई मानौँ संवैधानिक नियोगमा यसै गरी यिनीहरू बसिरहे, राष्ट्रपतिले यसै गरी चाहिँ आफ्नो चाहिँ भूमिका खेलिरहे जुन भूमिकामा छन्। अमेरिका र चाहिँ इन्डिया बस्ने राजदूतहरू चाहिँ को लोयल्टी चाहिँ यसै गरी चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हिजोको चाहिँ सत्तासँग भइरह्यो जुन हुने सम्भावना छ भन्यो भने यिनीहरू त हातखुट्टा बाँधेर चाहिँ समुद्रमा छोडेका जस्ता हुन्छन् होइन, पौडी खेलेर बाँच्न पनि सक्दैनन् है, अनि बिस्तारै बिस्तारै डुबेर चाहिँ अनि सारा चाहिँ नेपालीहरूले बाहिर बसेर हेरेर हेर यिनीहरू के गर्छु भनेर आएको थिए, केही गर्न सकेनन् भनेर फेरि यिनीहरू 5 वर्षपछि पत्रो हुन्छन्। त्यसै कारणले डे वानदेखि जति दिन सकिन्छ यो पुरानो राज्य संयन्त्र र सत्ता र यहाँ बस्ने पात्रहरूलाई, यसमा म तपाईँलाई एउटा अलिकति एउटा इक्जाम्पल दिँदाखेरि बडो सजिलो हुन्छ कि एकजना मैले चिनेको, नजिकबाट चिनेको एकजना मन्त्री हुनुहुन्थ्यो। अनि त्यो मन्त्रीलाई मैले चाहिँ के भने भन्दाखेरि चाहिँ यो जुन क्राइटेरिया छ नि, क्राइटेरिया भन्ने बनाउँछन् नि संवैधानिक नियुक्तिहरूमा, यो क्राइटेरियामा चाहिँ रिटायर्ड ब्युरोक्रेट्स र चाहिँ केही चाहिँ वकिलहरू मात्रै चाहिँ मतलब पर्ने व्यवस्था, त्यो मतलब प्रायः सबै क्राइटेरिया त्यही छ। 10 वर्षको यति अनुभव भएको, यो यस्तो भएको भनेर त्यो क्राइटेरिया भएकोलाई चाहिँ सुरुदेखि नेपालमा राखेको भए नि नेपालमा बीपी कोइराला, गिरिजाप्रसाद कोइराला कहिले पनि प्राइम मिनिस्टर हुँदैन थिए। धन्न पोलिटिक्समा चाहिँ त्यो क्राइटेरिया चाहिँ नराख्ने चलन भएको हुनाले, जनताबाट चुनिएर जाने भएको हुनाले चाहिँ पोलिटिक्स चाहिँ अलिकति बिना क्राइटेरियाको चलिरहेको छ। अनि मैले एकजना मन्त्रीलाई भने, बडो मसँग डेली जस्तो भेट हुने, यो मानव अधिकार आयोगमा मानव अधिकार कर्मीहरू चाहिँ नजाने खालको व्यवस्था रहेछ, क्राइटेरिया नपुग्ने रहेछ है। यो त पुरै एडमिनिस्ट्रेटिभ चाहिँ त्यो चाहिँ उसले चाहिँ कब्जा गरेको क्राइटेरियामा छ भनेर मैले सोद्धाखेरि चाहिँ यो क्राइटेरिया चेन्ज गर्नुको लागि चाहिँ बडा गाह्रो छ भनेर भन्नुभयो। एकदम इमान्दार होइन, देशै बनाउँ भनेर लाग्ने एउटा मन्त्री हुनुहुन्थ्यो होइन, कानुन मन्त्री नै हुनुहुन्थ्यो। हामीले बडो अनुरोध गरेको, यो यस्तो पनि कुनै क्राइटेरिया हुन्छ, यो त एउटा कर्मचारीले आफ्नो लागि बनाएको क्राइटेरिया हो। अहिले यो देशमा सबभन्दा धेरै ठुलो चाहिँ समस्या भनेको के छ भनेर भन्दाखेरि चाहिँ संवैधानिक चाहिँ नियुक्तिदेखि लिएर नेपालमा चाहिँ फ्रेस मान्छेलाई चाहिँ नेसन बिल्डिङमा आउनलाई ब्लक गरिदिएको छ। तपाईँले यसो ख्याल गर्नुभयो भने सबैतिर रिटायर्ड ब्युरोक्रेट्सको चाहिँ क्लब जस्तो यो भएको छ होइन, सबैतिर, चाहे तपाईँ चाहिँ विदेशतिर चाहिँ डिप्लोमेट्सतिर हेर्नुहोस्, चाहे देशभित्र, उनीहरूले बनाउनु भए त 30 वर्षको जागिरमा बनाइहाल्थे नि। त्यसमा पनि चाहिँ हाम्रो उसले भन्छ नि शारदा त्रितालले 90% त करप्टै छन् रे। शारदा प्रसाद त्रितालले चाहिँ आफै चाहिँ उनी सचिव भएर रिटायर भए भनेर भने। त्यस कारणले चुनौती के छ भने ब्युरोक्रेसीमा छ, कूटनीतिक नियोगमा छ, संवैधानिक 13वटा निकायहरूमा छ, अप्पर हाउसको चाहिँ बनोटमा छ, कन्स्टिट्युसनमा छ। यी सबै चुनौतीहरूलाई चाहिँ के छ भने उनीहरूले एकदम ट्रान्सपरेन्ट किसिमले बाहिर चाहिँ जनताको बिचमा डिबेट गरिरहनुपर्छ। हामी यो गर्दैछौँ, यसमा यो यो चुनौती छ र हामीलाई चाहिँ यो यो अप्ठ्यारोहरू छ, यो अप्ठ्याराहरूलाई चाहिँ हामी चिर्ने कोसिस गर्दैछौँ। तर त्यसमा जनताको सहयोग समर्थन खालि भोट दिएर होइन, रिफर्ममा पनि सहयोग र समर्थन चाहिँ पिपुलको यो सरकारलाई, अब बन्ने सरकारलाई चाहिरहन्छ। र यो पहिलोपल्ट हो, हेर्नुहोस्, यताको 20 वर्षपछि बहुमतको सरकार बन्दैछ, 56 पछि होइन। अब अस्ति 2/3 सरकार बनेको थियो एमाले र माओवादी मिलेर होइन, त्यो टिकेन। 56को बहुमतको पनि टिकेन, बीपी कोइरालाको 15 सालको 2/3 पनि टिकेन। अब यो झन्डै 2/3 सरकार छ, यो सरकारलाई चाहिँ टिकाउने र 5 वर्ष टिकाउन मात्रै सक्यो भने पनि सबभन्दा ठुलो उपलब्धि मानिन्छ। 5 वर्ष यो सरकार टिकोस् र टिकाउनु तपाईँ हामीले चाहिँ सहयोग गरौँ, प्रयत्न गरौँ। कङ्ग्रेसले अपोजिसनमा बसेर राम्रो रोल खेलोस् होइन, के अरे चाहिँ डिस्ट्रक्टिभ क्रिएसन भन्छ क्या, डिस्ट्रक्टिभ क्रिएसनलाई चाहिँ काङ्ग्रेसले चाहिँ सहयोग गरोस् है। रचनात्मक विध्वंस भन्छ क्या यो। त्यो रचनात्मक विध्वंस भनेको के हो भने हिजोका चाहिँ सिस्टमहरूले काम गरेको छैन, त्यसलाई चाहिँ सिद्ध्याउने, त्यसलाई विध्वंस गर्ने र एउटा रचनात्मक सृजना चाहिँ फेरि गर्ने, त्यसमा चाहिँ अपोजिसन लागोस्। मलाई के लाग्छ भने एउटा नयाँ चाहिँ नेपाल बन्ने प्रक्रिया चाहिँ त्यहाँबाट सुरु हुन्छ। तर मैले भनेको जस्तो चुनौती, किनभने कङ्ग्रेस एमालेहरू चाहिँ राणासँग पञ्चायतसँग लड्दा लड्दा नि त्यस्तै त्यस्तै चाहिँ खालको भइसके। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग लड्नु परेको छैन क्या, न हिजोको राणासँग, न हिजोको पञ्चायतसँग, न राजासँग, न कम्युनिस्ट आइडियोलोजीसँग कसैसँग लड्नु परेको छैन। 3 वर्ष अगाडि आएको छ, लगेज ब्यागेज केही छैन। यसले फ्रेस एउटा प्लेन स्लेटमा नयाँ नेपाललाई कोर्छु भनेर भन्यो भने फेरि यसको सबभन्दा सुन्दर पक्ष के छ भने त्यो हिजो अस्तिको कुनै वैचारिक धारबाट यो गाइडेड पनि छैन, स्वतन्त्र छ। त्यो बकवास थियो हिजोको समाजवाद, साम्यवाद, के अरे चाहिँ पुँजीवादहरू, यो संसारमै अहिले बकवास भनिरहेको छ होइन। अनि यहाँ चाहिँ फेरि केही चाहिँ विद्वानहरूले
यो त अझ वैज्ञानिक भन्दै थप्दै हिँड्नेका पनि छन्।
यहाँ चाहिँ के छ भने त्यसै त्यो चाहिँ त्यो हिजोको इन्डस्ट्रियल रेभोल्युसनको 400 वर्ष 300 वर्ष अगाडिको त्यो एउटा उत्पादन हो यो साम्यवाद, समाजवाद, पुँजीवाद भने। त्यहाँबाट संसार कहाँबाट कहाँ आइसक्यो, तर त्यो चाहिँ त्यो चिहान खनेर चाहिँ त्यसैमा चाहिँ जोडजाड गरेर चाहिँ पुछन्डी लगाएर चाहिँ नेपालका चाहिँ मार्क्सवादीहरू अझ खास गरी होइन, धेरै किसिमले आफूलाई चाहिँ के छ भने विद्वान ठानिरहेका छन्। म चाहिँ त्यो बकवास ठान्दछु होइन। संसार त्योभन्दा जतिखेर कार्ल मार्क्स जन्मेका थिए त्यतिखेर त चाहिँ के छ भन्दाखेरि चाहिँ सर्भिस सेक्टरै थिएन नि होइन, यो IT थियो, अहिले एआई आइसक्यो, सोसियल मिडिया यस्तो थिएन, संसार यत्रो ग्लोबलाइजेसन थिएन। अनि त्यही हामी स्टिक भयो भने त देश बन्दै बन्दैन नि। आज अमेरिकाकै चाहिँ जिडिपीमा सर्भिस सेक्टरको चाहिँ सबभन्दा ठुलो भूमिका छ, 70% छ। चाइनाको चाहिँ म्यानुफ्याक्चरिङ हब भन्छ, उसको पनि 30-32% भन्दा बढी चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरले इकोनोमीमा कन्ट्रिब्युट गरेको छैन, सर्भिस सेक्टरै छ। त यो सर्भिस सेक्टरै नभएको बेला उत्पादन भएको आइडियाहरू होइन, ती आइडियाहरू आजको अहिलेको संसारमा त्यत्तिकै चाहिँ काम लाग्छन्, यो बकवास कुरा हो। त्यसै कारणले युरोपले, अमेरिकाले, ल्याटिन अमेरिकाले सोचिसक्यो अब नयाँ के भनेर, नयाँ यही भन्ने आएको छैन। त्यसमा डिबेट चल्दैछ, छलफल चल्दैछ। नेपालमा पनि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै विचारधारासँग बाँधिदिनु परेको छैन, कुनै लगेज ब्यागेज छैन, कुनै पार्टीको हात्ती स्ट्रक्चर छैन जसलाई चाहिँ के अरे खुवाउनको लागि राज्यको स्रोत साधन लुट्नु परोस्। हात्ती भनेको विद्यार्थी सङ्गठन, तरुण दल, ट्रेड युनियन, महिला सङ्घ, बकवास किसिमका यस्ता यस्ता संस्थाहरू छन् नि यी राजनीतिक पार्टीहरूमा। तिनीहरूको भूमिका र तिनीहरूको उपदेयताको बारेमा त यो चुनावपछि त बहस हुनु भएर तिनीहरूलाई एक सर्टमा खारिज गरिदिनु पर्ने। कङ्ग्रेस पार्टी त कस्तो मलाई लागिरहेछ भने निर्वाचनपछि त्यतिखेरसम्म सम्पूर्ण चाहिँ जिल्ला कमिटीदेखि लिएर तल कमिटीसम्म सबै भातृसङ्घहरू विघटन गरेर एउटा फ्रेस स्टार्ट गर्नुपर्ने हो। त्यो फ्रेसबाट चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ 15औं महाधिवेशन गर्नुपर्ने हो। यो त सबै के थियो भन्दाखेरि चाहिँ कुडा कर्कटलाई राखेर भोलिको 15औं महाधिवेशनबाट जो सभापति भयो भने त्यसले के पनि काम गर्न सक्दैन कि। यो बडो अद्भुत लागिरहेछ मलाई अहिलेसम्म। किन चाहिँ काङ्ग्रेस पार्टीका यी युवाहरूले चाहिँ के छ भन्दाखेरि रेडिकल रिफर्मतिर चाहिँ गइरहेका छैनन् होइन। यसरी त के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस त भोलिको दिनमा सिद्धिने मात्रै हो नि।
पुरञ्जन सर, यो तपाईँले दुई चारवटा महत्त्वपूर्ण कुरा खुलस्त राखिदिनु भयो। चुनौतीहरू छन्, तर ती चुनौतीहरूलाई सामना गर्ने दायित्व एकताबाट, एकता कायम गर्न सक्यो भने पार्टी एकतामा छ, अब त्यो उनीहरूले कसरी डेलिभरीमा छ भन्ने भयो र त अब यो करप्सन, अब यिनीहरूको आम रूपान्तरणको लागि अगाडि बढ्ने सुनौलो अवसर पनि छ, किनभने केहीले अल्झाउने अवस्था अब छैन भन्ने तपाईँको जुन कुरा छ, यसमा प्रतिपक्षले रचनात्मक तरिकाले सघाउनुपर्छ।
छन्। पहिला सुरु पार्टी एकता, अनि त्यसपछि डेलिभरीमा छ, त्यसपछि इन्स्टिट्युसनहरू बिल्डिङमा छ, इन्स्टिट्युसनहरू करप्ट छन् है फेरि एकदमै छैन, डिस्ट्रक्टिभ क्रिएसन भन्छु म चाहिँ।
क्रिएसन भन्नुभयो तपाईँले होइन। अब
पहिला विध्वंस गर्ने, सहयोग गर्ने, सृजनशील विध्वंसतिर चाहिँ लाग्नुपर्ने छ।
सृजनशील विध्वंस को आवश्यकतामा उनीहरूले सहयोग गर्नुपर्छ भन्ने तपाईँले जुन भन्नुभयो, त्यो धर्म पुरा गर्ला नि त काङ्ग्रेस एमाले।
हो,
उहाँहरू त हिजोकै मनोवृत्ति आज पनि हुनुहुन्छ भन्ने।
एमालेको थाहा छैन मलाई, काङ्ग्रेसले गर्छ। काङ्ग्रेसको भ्यालु नै ले नै उसलाई त्योभन्दा बाहिर जान दिन सक्दैन होइन। अलिअलि म काङ्ग्रेसलाई
अब हेर्नु न, रूपान्तरित काङ्ग्रेस रूपान्तरण गरेर आयौँ, रूपान्तरित गरेर आयौँ हामी भनेर जाँदाखेरि पनि जनताले पत्याइदिएन, शेरबहादुर र तिमी उस्तै हौ भन्ने रिजल्ट दिए।
अनि रिजल्टले चाहिँ के देखायो भन्दाखेरि चाहिँ म तपाईँको टेलिभिजन नलुकाइकन नचुवाइकन भनिदिन्छु। रिजल्टले के देखायो भन्दाखेरि चाहिँ हो त्यतिखेर जरुरी थियो शेरबहादुरलाई फ्याँक्न र लिडरसिप नयाँ आउनको लागि। त्यो शानदार काम भएको विशेष अधिवेशनबाट, त्यसलाई अब लुकाउनु पर्ने छैन। त्यति नभएको भए काङ्ग्रेस चाहिँ चुनावमा भोट माग्न पनि जान सक्दैन थियो, एमालेको जस्तो हालत हुन्थ्यो। कमसेकम काङ्ग्रेसले खुलेर चुनाव भोट माग्न गयो र भोट चाहिँ के छ भने एकदमै कम आयो। चुनावमा भोटमा पराजयको जसै जसै चाहिँ रिजल्ट आउँदै थियो नि, काङ्ग्रेस सभापति जो विशेष अधिवेशनबाट भएका थिए उनले मैले आफूलाई प्रस्तावित गरेको थिएँ सभापतिमा भएँ पनि, आफूलाई प्रस्तावित गरेँ चाहिँ प्रधानमन्त्रीमा त्यो पनि भएँ, तर जनताले अनुमोदन गरेन। त्यसै कारणले जनताबाट अनुमोदित नभएको हुनाले मेरो यो जिम्मेवारी हुन्छ, नैतिक जिम्मेवारी हुन्छ कि म यो पदबाट त्याग गरेर काङ्ग्रेसको विशेष महाधिवेशनबाट नियमित महाधिवेशनको लागि पुष्पा भूषाल, मैले नामै तोक्दैछु है फेरि, उपसभापति महिला पनि एउटा पुरानो चाहिँ एउटा विरासत बोकेको काङ्ग्रेसको पनि र भोलिको दिनमा सभापतिमा उठ्ने क्यान्डिडेट पनि नभएको हुनाले पुष्पा भूषाललाई कार्यवाहक सभापति दिएर हामी सबै यी सम्पूर्ण अहिले भइरहेका चाहिँ सङ्गठनहरूलाई विघटन गरेर फ्रेस स्टार्ट गर्नको लागि म समेत राजीनामा दिएर यो विघटन गर्दछु भनेर काङ्ग्रेस केन्द्रीय कार्य समितिले चुनावको समीक्षा र नियमित महाधिवेशनको घोषणा गरेको भए गरिसक्नु पर्थ्यो भए मलाई के लाग्छ भने त्यो महाधिवेशनबाट फेरि यही युवाहरू आउँथे। काङ्ग्रेसभित्र नेतृत्वमा चाहिँ तपाईँलाई मन परे पनि नपरे पनि अब धेरै विकल्पहरू बाँकी छैनन्। बाँकी भएका नेतृत्वमा चाहिँ भोलि गएर काङ्ग्रेस सम्हाल्ने, डेमोक्रेटिक भ्यालु, कल्चर, यो सिभिलाइजेसनलाई जोगाउने यही युवाहरू नै हुन्। अहिलेको चुनावमा खास कारणले, केही कारणले गर्दा यिनीहरूले डिफिट चाहिँ भयो होला होइन। अब काङ्ग्रेसको हेर्नुहोस् न, काङ्ग्रेसलाई चाहिँ जोगाउने भनेर भनेको हिजोको दिनमा साउथ एसियामा केही चाहिँ परिवारहरू देखा पर्थे, केही परिवारहरू जस्तो नेपालमा के थियो भने कोइराला परिवार होइन, बीपी कोइराला, गिरिजाप्रसाद, मातृका प्रसाद, त्यहाँको महिलाहरू, यो सबैले यति सङ्घर्ष गरेका छन् कि त्यो हामीले हाम्रो परिवारका महिलाहरूको लागि त त्यो कल्पनाभन्दा पनि बाहिर हो। त्यो त्यत्रो परिवार, त्यो परिवारले अब भोलिको दिनमा काङ्ग्रेसलाई चाहिँ फेरि चाहिँ पुनर्जीवित गर्छ या उठाउला भनेर भन्नको लागि चाहिँ एकपल्ट छन्। अहिले पनि त्यो परिवारबाट एउटा अन्तिम के भन्छन् चाहिँ पात्र शेखर कोइराला अहिले पनि काङ्ग्रेसमा सक्रिय छन्, यसपालि चाहिँ हार्नु पनि भयो। तर पनि उहाँको जुन चाहिँ उमेर छ र उहाँको जुन चाहिँ के छ भन्दाखेरि चाहिँ भोलिको दिनमा यहाँ फेस गर्नुपर्ने अब च्यालेन्जहरू छ, त्यसमा त्यही म त्यही धेरै चाहिँ चुनौतीहरू देख्दछु होइन। चुनौतीविहीन उहाँ पनि हुनुहुन्न। तर कोइराला परिवार अब बिस्तारै चाहिँ राजनीतिबाट टाढिँदैछ, गणेशमानजीको परिवार टाढिँदैछ, कृष्णप्रसाद भट्टराई छैन। त्यस्तै विभिन्न चाहिँ देशभरि भएका चाहिँ जुन विरासत बोकेका र परम्परा बोकेका काङ्ग्रेस परिवारहरू छन्, ती परिवारहरू सिद्धिँदाखेरि चाहिँ के हो भने काङ्ग्रेस चाहिँ कमजोर भयो, तल गयो। नयाँको रिक्रुटमेन्टको प्रोसेस चाहिँ न नेपाल विद्यार्थी सङ्घले गर्न सक्यो, न ट्रेड युनियनले, न भातृ सङ्घहरूले, न कतै पनि। ती सबै कता गयो भन्दा जता जता हावा बग्यो त्यतै त्यतै गए। त्यसै कारणले अब थाहा छैन यो हेर्नुहोस्, यो किन भन्दाखेरि चाहिँ अब यो नैतिक कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ नितान्त व्यक्तिको निजी जीवनसँग जोडिएको हुन्छ। म त बडो प्रसन्न थिएँ कि यो चुनावको रिजल्ट आउँदा आउँदै चाहिँ गगन थापाको राजीनामा आउँछ र उनी आफूलाई फेरि 15औं महाधिवेशनबाट रिइनर्जाइज गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ पुगेको 5 वर्षको लागि म पुगेको म हेर्न चाहन्थेँ। तर भइदियो के भएर भन्दाखेरि चाहिँ आज यतिको दिनसम्म पनि त्यो नहुँदाखेरि म दुखित भएको छु। त्यो चाहिँ अल्टरनेट चाहिँ काङ्ग्रेसको यो शक्तिलाई थप बल मिल्ने हो कि या यही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मूलधारको चाहिँ सधैँको लागि थायी रूपमा नेपालको डेमोक्रेटिक चाहिँ भ्यालुजलाई बोक्ने चाहिँ पार्टी होला कि। अब भोलि यसैले बीपी कोइरालाको चाहिँ फोटो बोकिदियो भने जो फाउन्डिङ चाहिँ फादर हो नेपालको डेमोक्रेसीको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग इमेज त एउटाको पनि छैन नि, इतिहासको इमेज त। हामी नै हो बीपीको चाहिँ धरोहर, एकताका चाहिँ राप्रपाले भन्न थालेको थियो होइन। अनि काङ्ग्रेसको लागि त विरासत पनि चाहिँ के छ भने हाइज्याक हुने स्थिति भइरहेछ। त्यस कारणले मलाई लाग्छ कहीँ न कहीँ सोच्लान् होइन। अब अहिले फेरि कस्तो छ भने दुई तिनवटा सेक्टरमा अहिले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन या चाहिँ रवि लामिछानेको आलोचना, निन्दा होइन, आलोचना पनि गर्न सक्नुहुन्न। मिडियामा एकदम तल्लो स्तरको चाहिँ गालीहरू आउँछ। काङ्ग्रेसमा पनि त्यस्तै छ, युवाहरूको चाहिँ त्यो साइबर सेलहरू। तपाईँले अब अहिले पहिला पहिला के थियो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको स्ट्रेन्थ के थियो भने बीपी कोइरालाको पनि कोठैमा गएर झगडा गर्न सकिन्थ्यो क्या, ओपन, खुला, ट्रान्सपरेन्ट, जीवन पनि ट्रान्सपरेन्ट, खानपान पनि ट्रान्सपरेन्ट, लेनदेन पनि ट्रान्सपरेन्ट। गणेश मानजीको पनि त्यस्तै थियो, कृष्णप्रसाद भट्टराईको पनि त्यस्तै थियो, गिरिजाप्रसाद र सुशील कोइरालाको त भन्नै परेन, बेडरुममै गएर सिरकबाट उठाएर कार्यकर्ताहरूले आफ्नो गुनासो सुनाउन पाउँथे। आजको अहिलेको चाहिँ नेताहरूमा चाहिँ ट्रान्सपरेन्ट भन्ने र एक्सेस भन्ने यो दुइटै कुराको चाहिँ सख्त अभाव देख्दछु। गिरिजाप्रसाद कोइरालाको घरमा कुनै पनि मान्छे गयो भने गिरिजाप्रसाद कोइरालालाई चाहिँ भेटेर आउँथे। भेट्नलाई प्राइम मिनिस्टर हुँदा पनि इजी एक्सेस थियो, सभापति हुँदा गर्दा अब त्यो कुरै भएन। सुशील कोइराला त कुर्सीमा पनि होइन, तल बस्थे। उनको एउटा सम्पत्तिको नाममा मोबाइल थियो, सबै काङ्ग्रेस कार्यकर्ताहरूको लागि उनको घर 24 घन्टा खुल्ला थियो। यसमा बडो राम्रो एउटा चाहिँ रुचिर शर्मा भन्ने छन् कि एउटा writer, in the cross road of democracy भन्ने किताब लेखेका छन् उनले। रुचिर शर्मा बडो फेमस, पहिला मोर्गन एन्ड स्टेनलेको चाहिँ सिइओ पनि थिए। उनी के भन्छन् भने साउथ एसियामा ती नेताहरू सस्टेन गर्छन् जसको किचनमा चाहिँ 10% कार्यकर्ताहरू पुग्छन् रे। भनेको बुझ्नुभयो होइन? साउथ एसियामा ती चाहिँ एरिस्टोक्रेटहरू या ती अभिजात वर्गहरू कहिले पनि नेता हुन सक्दैनन् जसको चाहिँ के छ भने किचनमा 10-20 जना पनि दिनमा चाहिँ आफ्ना कार्यकर्ताहरू पुग्दैन भने बुझ्नु त्यसको चाहिँ पतन हुन थाल्यो भनेर भनेछन्। उनले यो कुरा लालु यादवलाई, मुलायमलाई, ममता ब्यानर्जीलाई, यी सबैलाई लिएर, चन्द्रशेखरको चाहिँ परिवार, यी सबैलाई लिएर। अनि पाकिस्तानमा किन कोही नेता चाहिँ फेल खायो भन्दा त्यो चाहिँ एरिस्टोक्रेट हुन थाल्यो अरे कि, त्यो चाहिँ ओलिगार्की हुन थाल्यो अरे। त्यो हुने बित्तिकै के छ अरे भनेर भन्दाखेरि चाहिँ पिपुल त्योसँग टाढिहाल्छ अरे। त्यसको घरमा कुकुर पाल्ने, त्यसको घरको गेट 24 घन्टा लाग्ने, त्यो आफू चाहिँ के छ भने एउटा चाहिँ कर्मचारी जस्तो टाइम टेबलमा भेटघाट गर्ने, त्यसले त्यहाँ 9-10 वटा चाहिँ के छ भने सूत्रहरू दिएको छ। त्यस्ता सूत्रहरूलाई चाहिँ स्वीकार गरेर नेता हुन खोज्ने मान्छे चाहिँ कहिले पनि नेता हुन सक्दैन भनेर भनेछ। नेपालमा अहिले त्योभन्दा चाहिँ पृथक थिए बीपी कोइराला। रुचि शर्माले किताबमा लेखे, बीपी कोइरालाको प्र्याक्टिसमा थियो, सुशील कोइरालाको पनि प्र्याक्टिसमा थियो, गणेश मान्जीकै घरमा चाक्सीबारीमा होइन। अब म धेरै गणेश मान्जीसँग चाहिँ गइरहने मान्छे होइन, तर जहिले पनि जान्थेँ होइन, सत्याग्रह ताका अलिकति बढी नै गएको थिएँ, जान्थेँ। त्यो घरमा एकदम एउटा फ्रेन्डली वातावरण हुन्थ्यो। आजको दिनमा एकदम चाहिँ यो कर्पोरेट टाइपको चाहिँ नेताहरू चाहिँ जन्मिरहेछन्, कर्पोरेटहरूले चलाउने, कर्पोरेट स्टाइलमा हिँड्ने। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही छ, कङ्ग्रेसमा पनि त्यही छ, अब एमालेमा पनि त्यही छ अहिले।
त्यसले कहाँ पुर्याउँछ भन्ने अर्को
होइन, त्यसले के छ भने पिपुलसँग डिट्याच गराउँछ, डिस्कनेक्ट गराउँछ र नेपालमा चाँडो चाँडै के छ भन्दाखेरि चाहिँ सत्ता फेरिन्छ त्यसको।
अनि ठिक छ, तपाईँले समग्रमा भन्नुभयो रूपान्तरणको सम्भावना पुरानामा कम देखियो, अहिले युवा भनेकामा पनि त्यो चेत कम देखियो, रूपान्तरणको चेत भन्ने समग्रमा।
होइन, पिपुलसँग कनेक्ट हुने कुरामा अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ डिभाइसहरूबाट, इलेक्ट्रोनिक डिभाइसहरूबाट धेरै चाहिँ कनेक्ट हुन्छन्, जस्तो बालेन ट्विटर, इन्स्टाग्राम, फेसबुक या यस्तोबाट हुन्छन् होइन। काङ्ग्रेसको नेताहरू पनि त्यस्तै गरी हुन्छन्। अब फिजिकली त्यो काङ्ग्रेस कार्यकर्ताहरूले इमोसनली चाहिँ कम्युनिकेटै गर्न पाउँदैनन् कि, अब त्यो त वर्डबाट नै कम्युनिकेट भयो।
ठिक छ, यो एउटा समस्या हो। अब अर्को समस्या, तपाईँसँग कुरा गर्दा धेरै विषय छन् कि अब समय अलिकति पाबन्दी छ, कम छ, तर पनि अलिकति केही जिज्ञासा म थप्छु।
कम कम छ, ठिक छ।
यो जुन जनमत प्राप्त
आफ्नो उत्तराधिकारी चाहिँ आफ्नो छोरीलाई बनाउन पाए आफू, त्यसपछि मात्रै चाहिँ उहाँले चाहिँ त्यो हेलुसिनेसनबाट चाहिँ मुक्त हुने, त्यो जुन एउटा चाहिँ रोमान्टिसिजममा उहाँ बाँचिरहनु भएको छ नि, त्यसबाट मुक्त हुन सक्नुहुन्थ्यो होला। तर अब दुर्भाग्यले रेणु दाहाल हारिन् यसपालि, त्यसले गर्दा उहाँको यो अझै 4 वर्ष हामी हेर्न पाउँछौँ। उहाँको अहिलेको मिसन भनेको मिसन माओवादी होइन, मिसन नेसन होइन, मिसन यी सबै कुराहरू चाहिँ तामझाम हो। आफ्नो छोरीलाई नेता बनाउने चाहिँ उहाँमा चाहिँ त्यो आकाङ्क्षा चाहिँ असाध्यै चाहिँ के छ भन्दाखेरि चाहिँ माथिल्लो तहमा देखिन्छ। त्यसले त्यो प्रकरणमा काङ्ग्रेस त्यो बेल्टमा ध्वस्तै भयो। त्यो के अरे चाहिँ प्रचण्डको चाहिँ लैलामा लागेर शेरबहादुरजीले त्यो तपाईँलाई चितवनदेखि लिएर तनहुँ हुँदै गोर्खा हुँदै अब त स्याङ्जा स्याङ्जा कास्की सास्की सबै चाहिँ त्यो यसको पछाडिको मूल तपाईँले रुट कज खोज्नुभयो भने त्यो रेणु दाहाललाई त्यहाँ मेयर बनाउने चाहिँ प्रमुख कारणले गर्दाखेरि त्यो बेल्टको चाहिँ काङ्ग्रेसको समर्थन क्षेत्र सिद्धिएर गयो। करिब करिब अब त्यसलाई फर्काउन चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारणले उहाँले चाहिँ उहाँलाई भन्न त छुट छ नि, यति मध्येमा सबभन्दा चाहिँ भइरहेका प्रधानमन्त्रीहरू सबै हारे होइन, कोही उठ्नै सकेनन्। अब बिचरा उहाँ हेरे न झलनाथजी उठ्न सक्नु भएन, बाबुरामजी हुनुहुन्न, माधव नेपाल 5औँ स्थानमा, खड्गौलीजी हार्नुभयो, मै हो प्रधानमन्त्री भनेर चाहिँ भन्ने र विशेष अधिवेशनमा आएको गगन थापा पनि हारेर चाहिँ अब त्यो अवस्थामा पुगेका छन्। त यी सबै हारिरहेको बेलामा उहाँ लुसुक्क लाएर लुकेर एउटा चाहिँ एकदमै रिमोट एरियामा गएर 8-10 हजारको म्यान्डेट लिएर आउनुभएको छ के अरे चाहिँ रुकुम पूर्वबाट होइन, र चाहिँ त्यत्तिको चहलपहल पनि नगरे चाहिँ के प्रचण्ड, उहाँ पुष्पकमल दाहाल म होइन प्रचण्डै हो भन्नुभयो नि त रुकुममा चाहिँ जितेपछि उहाँको अभिव्यक्तिमा त्यो देखिन्छ।
अब रुकुम पूर्व गएपछि उहाँ प्रचण्ड भएको अनुभूति गर्नुहुन्छ।
चाहिन्छ पनि उहाँहरू जस्तो मान्छे पार्लियामेन्टमा।
पुरञ्जन सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अलिकति वामपन्थीहरूलाई पनि राम्रो निहाल्नु भएको छ तपाईँले लामो समयदेखि। काङ्ग्रेसको अघि भनिहाल्नुभयो, काङ्ग्रेसको विरासतै घुम्ने खतरा छ। कम्युनिस्टहरूको चाहिँ के छ नेपालमा? कम्युनिस्टहरू अब कता जान्छन्?
हेर्नुहोस्, कम्युनिस्टहरूमा एउटा कुरा के थियो भने यो मलाई लागेको, म अलि डिपली नै अब के छ भन्दाखेरि कम्युनिस्टहरूको लामो चाहिँ सङ्घर्षको इतिहास थियो नेपालमा छ। त्यसमा पनि यो माले भन्ने पार्टीबाट चाहिँ यो चाहिँ एमाले भयो, एमालेबाट यसले कहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी भयो, कहिले के भयो, यो पार्टी शानदार यसले चाहिँ नेपालमा संसारमा कम्युनिस्टहरूको पतन भएर सोभियत सङ्घ 15 टुक्रा हुँदा चीनले पुँजीवाद बोक्दाखेरि पनि नेपालमा कम्युनिस्ट पार्टीले चाहिँ उत्थान भयो। जुन बेला संसारमा 1990मा कम्युनिस्ट पार्टीहरू संसारमा पतन भइरहेका थिए र चाहिँ लिट्रेचरहरू के आएको थियो भने इन्ड अफ आइडियोलोजी भन्ने आइरहेको थियो, त्यो बेलामा नेपालमा कम्युनिस्ट चाहिँ उभार भइरहेको थियो। फेरि तपाईँ हामीले यसरी हेरौँ, साउथ एसियामा चाहिँ इन्डियामा कम्युनिस्ट पार्टी छँदै छैन, भएको पनि सिद्धिएको बङ्गालमा हो होइन, अलिकति केरलामा धुमधुमी जोगिएको छ, पाकिस्तानमा सिद्धियो, बङ्गलादेशमा सिद्धियो, श्रीलङ्काको जेबिपी भन्ने त्यो जनता के मुक्ति पेरामुना भन्ने पार्टी एकदमै यहाँको माओइस्ट जस्तै थियो, त्यो पनि सिद्धियो। यहाँ मात्रै थियो, यहाँ सिद्धिने क्रममा छ यहाँको कम्युनिस्ट पार्टी। किन सिद्धिने क्रममा छ भने यसले आफूलाई रूपान्तरण गरेन समय अनुसारले। यो बकवास चाहिँ जार्गन नाराहरू लिने, आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ जे गरिरहेको थियो त्यो कुरालाई चाहिँ त्यो कुराको स्वामित्व नलिने, खालि चाहिँ के छ भन्दाखेरि चाहिँ 1940 र 50को दशकको लिट्रेचर चाहिँ समातेर जनतालाई पनि अनि आफ्नो कार्यकर्ताहरूलाई पनि मूर्ख बनाइरहेको थियो। अब पहिलो जेनेरेसन केपी ओलीजीहरूको या मनमोहनजीहरूको जेनेरेसन र केपी ओलीजीहरूको जेनेरेसनले त्यसको भोग गरे, त्योभन्दा तल तिनीहरूकै सन्तान पनि कम्युनिस्ट हुन तयार थिएनन्। त्यो समयको त्यो पदचाप चाहिँ बुझेनन् र धेरै ठुलो चाहिँ जनताले चाहिँ धेरै ठुलो तल्लो तब्काको जनताले, मार्जिनलाइज कम्युनिटीले, सीमान्तकृत कम्युनिटीले, तल्लो जातले के बुझे भन्दाखेरि चाहिँ कम्युनिस्टको नाममा हामी चाहिँ भोटर भएछौँ भन्ने बुझे र तिनीहरू टोटल कहाँ ट्रान्सफर भयो भने अहिले यतिखेर आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। यो फर्किँदैन नि फेरि, तपाईँ ख्याल गर्नुहोला, यो कहिले पनि फेरि कम्युनिस्ट पार्टीमा फर्किँदैन। बङ्गालले यो देखाएको छ, संसारले यो देखाएको छ, अब गयो। अब त्यसै कारणले नेपालको कम्युनिस्टहरूको चाहिँ लाई जरुरत के छ भन्दाखेरि चाहिँ पहिला सुरु आफ्नो भाष्य चेन्ज गर्ने, नाम चेन्ज गर्ने, आफ्नो फिलोसफी पनि चेन्ज गर्ने, आफ्नो पार्टी सङ्गठनको ढर्रा पनि चेन्ज गर्ने होइन, र आफ्नो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन जुन ढङ्गको चाहिँ मोरल क्यारेक्टर छ यसलाई पनि उठाउने। अहिलेको नेपालमा चाहिँ नेपाली काङ्ग्रेस किन पतन भयो, एकै सेन्टेन्समा भनिदिन्छु म। यसको नैतिक शक्ति नै चाहिँ के छ भन्दा जनताले चाहिँ एकदमै नेगेटिभ देखिरहेका छन्। एमालेलाई किन यस्तो चाहिँ आज फेस गर्नु पर्यो, यसको नैतिक शक्ति नै छैन भनेर भन्ने छ। त्यो नैतिक शक्ति चाहिँ हिजो अस्ति के थियो भने स्कुलको टिचरको नाममा, त्यागको नाममा, तपस्याको नाममा होइन, किसानको नाममा भएका मानिसहरूले यसलाई जोगाइरहेका थिए। आज यो कर्पोरेट किसिमले चलिरहेछ सबै पार्टीहरू, यो दुईवटा पुरानो पार्टीहरू। त्यसै कारणले कम्युनिस्ट पार्टीहरूको चाहिँ नेपालमा अब यो खतमै हुन्छ यो कुरा म त्यति स्वीकार्दिनँ, तर यो अहिले कमजोर भएको छ र यसलाई उठ्नको लागि पहिला सुरु बहस, विचार, चिन्तन, छलफल र तब मात्रै के छ भन्दाखेरि चाहिँ अब आउने दिनमा चाहिँ यो पार्टीले चाहिँ नयाँ ढङ्गले अगाडि आउन सक्छ। तर त्यसको लागि चाहिँ अहिले भइरहेका जति पनि यसका चाहिँ होल टाइमरदेखि लिएर यसको यो पार्टीको चाहिँ मेसेज, यसका मेसेन्जरहरू जो छन् नि, सबै अब काम नलाग्ने भए। यसको चाहिँ पार्टी सङ्गठनको मिसिन जुन भन्छु म, त्यो पनि के छ भन्दाखेरि चाहिँ खिया लागिसकेको छ। यो त्यहाँ कोही पनि अब चाहिँ के छ भन्दाखेरि चाहिँ खट्ने, त्यो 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 हिजो बोकेको थोत्रो आइडियोलोजीलाई चाहिँ सङ्घर्ष गर्ने, त्यो जिजीविषाबाट चाहिँ अगाडि बढ्ने, त्यो सबै के पनि देख्दिनँ म यसपालिको। यो 2 वर्षदेखि म देखिरहेको थिइनँ। त्यसै कारणले यो जुन जमातलाई पनि फेरि सङ्गठित गरेर एक ठाउँमा ल्याउनको लागि अहिले कङ्ग्रेसलाई भन्दा ठुलो चुनौती चाहिँ कङ्ग्रेसलाई त 2 स्टेपमै कङ्ग्रेस चाहिँ रिभाइभ हुनसक्छ होइन, तर त्यो सुरुवात नभएको देखेर डर लागिरहेछ मलाई। कम्युनिस्ट पार्टीहरूले 5-6वटा स्टेप तय गर्नुपर्नेछ। कङ्ग्रेसको चाहिँ 1, 2 अहिले भइरहेको सेन्ट्रल कमिटीले यसलाई विघटन गरिदिने, सबै देशभरिको सबैलाई विघटन गरिदिने, फ्रेस म्यान्डेटबाट फ्रेस नेताहरूलाई चाहिँ आउने होइन, कसैले पनि के छ भने लोभ लालच नदेखाउने, 2 स्टेपमा काङ्ग्रेसको रिभाइभलको र त्यसपछि गएर जनताको इस्युहरूमा जनताको बिच पुग्ने, अपोजिसनमा बेस्ट रोल खेल्ने। कम्युनिस्ट पार्टीको लागि त्यति सहज छैन रिभाइभलको लागि।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिलेको जुन बहुमत छ राजसभाको, यो बहुमतको नेतृत्वमाथि शक्ति केन्द्रको ट्याग जोडेर आलोचना गरिएको छ। सबभन्दा ठुलो प्रहार के गर्ने भन्दा कि लुसिफर भनिदिने, कि यसको दलाल हो भनिदिने, कि त यो समग्र परिणाम नै प्रायोजित हो भनिदिने र यसमा कसै न कसैको भूमिका छ भनेर यो अस्त्रद्वारा अन्तिम रूपमा नङ्ग्याउन प्रयत्न गर्ने।
यो फोर्सलाई त्यसरी नङ्ग्याउन प्रयत्न गर्ने भन्ने अहिलेको झ्यालको जुक्ति त्यो देखिन्छ। यसबारे के भन्नुहुन्छ तपाईँ?
होइन, योबाट त को बाँचेको छ र? नेपालमा कन्सपिरेसी थ्योरी, बीपी कोइराला भारतीय दलाल भन्थे, उहाँ भारतको कारणले गर्दा 20औं वर्ष जेल नेल र चाहिँ प्रवासमा बस्नु पर्यो होइन।
बीपीलाई भारतीय दलाल भन्नेहरू आज पनि पश्चाताप गरिराखेका छन्,
आज पश्चाताप गर्छन्, फेरि पश्चाताप गर्छन्, अहिले लुसिफर भन्नेहरू पनि गर्लान्। यो सब कुराहरू के हो भने चाहिँ यो कन्सपिरेसी थ्योरी नेपाल जस्तो देशमा कसै कसैलाई आएर अब कसै कसैले सिआइएले, केजिबीले, रले आएर कानमा कानेखुसी गर्ला। मुख्य कुरा के हो भने नेपालीहरू केही गर्न सक्दैनन् भन्ने न्यारेटिभ चाहिँ बनाएर केही अल्पतन्त्रवादीहरूले, ओलिगार्कीहरूले आफ्नो चाहिँ लामो क्या राणाकालदेखिको चाहिँ काठमाडौँमा एउटा क्लब चलाएका छन्, एउटा वैभवशाली क्लबहरू चलाएका छन्, त्यसैको यो उत्पादन हो। नेपालमा तपाईँ कुनै पनि परिवर्तनलाई चाहिँ विदेशीको चस्माले चाहिँ नहेरिकन उनीहरूलाई खाएको पत्तैन। म यो कुरा कहिले पनि मान्दिनँ कि चाहिँ यहाँ जे आँखाले देखिन्छ त्यो कुरालाई पत्याउन चाहिँ यहाँका चाहिँ वैभवशाली अल्पतन्त्रवादी हिजो राणा र शाहको कल्चर बोकेकाहरू तयार छैनन्। यो पक्का कुरा हो। यो हुँदा पनि हुँदैनन्। फेरि आम मानिसले आएर यो देशमा परिवर्तन गर्छ, यो देश बनाउँछ, बनाउनु पर्छ। यो देशमा चाहिँ मरेका शहीदहरूलाई त के छ भन्दाखेरि चाहिँ अमेरिकन सिआइएको एजेन्ट चाहिँ भन्ने देश हो यो, होइन? यही भनौँ, यो जेनजी आन्दोलनमा हाम्रा केटाकेटीहरू मरे नि, होइन? हाम्रो आँखा अगाडि, म त ती थिएँ, आँखा अगाडि मरे। मेरो छोरी ती थिए, आन्दोलनमै थिए, एकदम फ्रन्ट लाइनमै। अहिले पनि त्यो फुटेजहरूमा देखिन्छ। म छोरीलाई चाहिँ के होला कि भन्ने पिरले पनि गएको थिएँ। त्यहाँ मैले देखिरहेको छु, त्यहाँ कोही लुसिफर छैन, कोही सिआइएको एजेन्ट छैन, कोही चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे चाहिँ विदेशीबाट सञ्चालित छैन। उनीहरूको आक्रोश छ। कस्तो नेपाल पाए त आजको युवाहरूले, कस्तो नेपाल पाए भन्दाखेरि चाहिँ कहिले भूकम्पको चाहिँ तहस नहस भएको नेपाल, कहिले 16 घन्टाको लोड सेडिङको नेपाल, कहिले चाहिँ नाकाबन्दीको नेपाल, कहिले चाहिँ 10 वर्षमा 15वटा सरकार परिवर्तन भएको नेपाल, सारा आफ्ना छरछिमेकी युवाहरू चाहिँ विदेश गइरहेको चाहिँ सानो रोजगारीको लागि विदेश गइरहेको नेपाल। अनि यस्तो देशमा युवा आक्रोश चाहिँ त्यो सिस्टम विरुद्ध चाहिँ बाहिर किन यति ढिलो आयो भनेर एनालाइसिस त्यसमा हुनुपर्ने हो। अहिले आएकोलाई पनि विदेशी ट्याग लाउने, विदेशीले चाहिँ गर्ने भनेर भन्ने कुरामा चाहिँ यो के छ भने यो पसल चल्छ, चलिरहन्छ। बीपी कोइरालाले पनि खेपे, गिरिजाप्रसादले खेपे, होइन, मनमोहनले खेपे। अब भोलि चाहिँ के छ भन्दाखेरि चाहिँ बालेनले चाहिँ खेप्नु पर्दैन या रवि लामिछानेले खेप्नु पर्दैन, यो होइन नि। यो क्लब चलाउने चाहिँ खानदान त्यो पेसा लिएका मानिसहरूको सङ्ख्या नेपालमा काठमाडौँमा धेरै छ। यो रोग अहिले के छ भन्दाखेरि चाहिँ दमकको चिया पसलमा पनि पुगाइदिएको छ, होइन? नेपाल यो जे हुन्छ सब अमेरिकाले गर्छ। यो के छ भने नेपालीहरू केही गर्नै सक्दैनन्। भोलि चाहिँ यहाँ के छ भने बादल लागेन भने पनि अमेरिकाले बादल घुमाइदियो, पानी धेरै पऱ्यो भने अमेरिकाले पानी पारिदियो। यहाँ एकताका एउटा उखान थियो, चाइनामा चाहिँ पानी पऱ्यो भने यहाँका कम्युनिस्टहरू छाता ओढ्थे। हामी केटाकेटीहरू हुँदा सुन्थ्यौँ। शहीद भएर गए राम लक्ष्मणहरू, उनीहरूले यो भाषणमा भन्थे चाइनामा चाहिँ हिउँ पऱ्यो भने यहाँ कोट लाएर हिँड्थे अरे कम्युनिस्टहरू काठमाडौँमा। यो यस्तो ठाउँ हो। त्यसै कारणले यसलाई लिएर पिर गर्नु पर्दैन, यो सधैँ भइरहन्छ, यो क्लब चलिरहन्छ। किनभने यहाँ धेरै ठुलो, हेर्नुहोस्, यो धेरै ठुलो वैभव चाहिँ के छ भन्दाखेरि चाहिँ जो आज काठमाडौँमा धनी को छ भन्नु त, सम्पत्तिमा धनी राणाको नजिक शाहको नजिक भएकाहरू त छन् नि, या तिनका कहिलेकाहीँ सिकेलालले ठिकै भन्छन् नि, सिकेलालले यो एउटा चाहिँ ट्याग निकालेका छन् नि, होइन? उनले लेखी पनि रहन्छन्, गोर्खा एकीकरणपछि आएकाहरू या त्यसका पण्डित पुजारीहरू धनी भएर चाहिँ अनि अरू चाहिँ डाइभर्सिफिकेसन या डाइभर्सिफाइड चाहिँ पिपुलहरूलाई चाहिँ मार्जिनलाइज कम्युनिटीहरूलाई त्यहाँ प्रवेशै गर्न दिँदैनन् भन्छन्। यो पनि एउटा क्लब हो। यो क्लबलाई बचाएर राखौँ। यसले तपाईँ हामीलाई चाहिँ रोमाञ्च पनि गर्छ नि, होइन? अमेरिकाले गर्ने बाहर नेपालले अमेरिकालाई भयानक नोटिसमा लियो, होइन?
लियो भन्ने खालको।
अब चाइना र इन्डियाको चाहिँ बिचमा द्वन्द्व हुन्छ। यो सब कुरा कथा कहानीहरू मैले बच्चा हुँदा, तपाईँ कति वर्ष हुनुभयो, म त 65 भइसकेँ, नागिसकेँ, मैले 7-8 वर्षदेखि यो सुनिरहेछु। नेपाल चाइनाले खान्छ, पहाड चाइनाले खान्छ, तराई इन्डियाले खान्छ। फेरि बिचमा के आयो भने नेपाल अब अमेरिकाले खान्छ।
ए यहाँ बेलायत आयो, अब यी सबै कुरा त चलिरहन्छ नि। यी सब कुरालाई लिएर चाहिँ रोमाञ्च हुनुपर्छ, कहिलेकाहीँ फ्रेस पनि हुन्छ, तर हुनेवाला त्यस्तो केही छैन होइन। नेपाल नेपालीले नै बनाउने हो, नेपाल विदेशीले पनि लिँदैनन्, नेपाल विदेशीले पनि खाँदैनन्, विदेशी पैसाले पनि बन्दैन नेपाल। नेपाल नेपाली युवाहरूले नै बनाउनुपर्छ। चाइनामा युवाहरूले चाहिँ चाइना बनाउँछु भनेर भने चाइना बनाए, युरोपलाई त्यहाँका युवाहरूले हामी बनाउँछौँ भनेर चाहिँ 19औं र 20औं शताब्दीमा युरोपलाई युरोप बनाए। बेबी बुमरहरूले चाहिँ के छ भने अमेरिका बनाउँछु भनेर भने चाहिँ अमेरिकाका युवाहरूले अमेरिका बनाए। आज यतिखेर चाहिँ नेपालका युवाहरू जात, धर्म, वर्ग, वर्ण सबैबाट माथि उठेर अहिले पहिचानको लागि नेपालका युवाहरूले बालेन र चाहिँ रविको घन्टीमा भोट हालेका छन्। नेपालमा यो मामलामा तराईको चाहिँ मुसहर पनि, डुम पनि, चमार पनि, मेरो घरका युवाहरू पनि, तपाईँको घरका युवाहरू पनि, काठमाडौँका चाहिँ मध्यमवर्गीय उच्च वर्गका युवाहरूले पनि पहिलोपटक युवाहरू एकाकार भएका छन् यो देशमा। हिजोको चाहिँ पार्टीहरूले चाहिँ डिभिजन गरेर राखेको थियो, युवा शक्ति पहिलोपल्ट प्रस्फुटन भएर ऊर्जा भएर चाहिँ एक ठाउँमा आएर भोट हालेको छ। यो निराश हुनु हुँदैन। यही शक्तिले चाहिँ अमेरिका अमेरिका भएको हो, यही शक्तिले युरोप युरोप भएको हो, यही शक्तिले चाइना। आज किन चाइना 12-14% इकोनोमी ग्रोथ हुँदैन? किनभने त्यहाँको पपुलेसनमा युवा सङ्ख्या घटियो, धेरै तल गयो। त्यसैले आज 4% र 5% इकोनोमी ग्रोथमा छ। आज किन इन्डिया 8% इकोनोमी ग्रोथमा छ? किनभने इन्डियामा अझै पनि युवाको जनसङ्ख्या सबभन्दा बढी छ। 65% युवा भएको देश, उनीहरूले आफ्नो प्रतिनिधि छानेका छन्, पार्लियामेन्टमा पढे लेखेका युवा पनि आएका छन्, सम्पूर्ण चाहिँ क्वार्टरबाट पनि आएका छन्, ठिक किसिमले प्रतिनिधित्व भएको छ। बाहिर बस्ने चाहिँ हामी जस्तो मानिसहरूले, तपाईँहरू जस्तो मिडियाले यसलाई 5 वर्ष सहयोग गरौँ। मलाई के लाग्छ भने नेपाल पहिलोपल्ट चाहिँ राइट कोर्स पाएको छ, नेपाल रूपान्तरणको सङ्घारमा छ, एकदम छेउमा। किनभने टेस्टेड छन्। बालेनले तमाम कमी कमजोरी होलान्, तर बालेनले 3-3.5 वर्षको चाहिँ मेयरको पद काठमाडौँलाई राम्रो गरे। निजी जीवनमा पनि उनले कहिले पनि करप्सन गरे भनेर त्यहाँ भएका विरोधीहरूले पनि उनलाई त्यो आरोप लाउनु पाएन।
सुनिएन,
त्यो सबभन्दा ठुलो कुरा हो। आज यहाँ देशको सबभन्दा ठुलो क्यान्सर करप्सन हो। यो नहुने बित्तिकै सिंहदरबार क्लिन होस्, तपाईँको तलको चाहिँ सबभन्दा तलको चाहिँ तलभन्दा तलको कर्मचारी पनि क्लिन हुन बाध्य हुन्छ, डराउँछ थर्र त्यो। त्यस कारणले चिन्ता गर्नु पर्दैन। देशी विदेशी अखडा यसलाई बनाउनको लागि चाहिँ हामीले थ्योरीहरू क्रिएट नगरौँ। हामी आफैले जे गर्ने हो गऱ्यौँ, हामी आफैले गरेको 7 सालदेखि यहाँसम्मको परिवर्तन होइन। फेरि पनि हामी आफै चाहिँ केही गरौँला, तर कन्सपिरेसी थ्योरीसँग जोडेर यसलाई चाहिँ कम्तीमा 5 वर्षसम्म यसलाई सञ्चालन गर्न दिउँ, यही नै हो। मलाई घरैमा आएर लिइदिनु भयो, मलाई त वास्तवमा त्यति धेरै बाहिर गएर चाहिँ अन्तर्वार्ता दिनु पनि मन लाग्दैन, बाहिर जाने मन पनि मन लाग्दैन। यही चाहिँ यसै गरी मलाई यो युट्युबलाई मानिसहरूले चाहिँ धेरै किसिमले चाहिँ कहाँ युट्युबमा इन्टरभ्यू दिने पनि भन्छन् है। म सबभन्दा त्यो चाहिँ युट्युबरको चाहिँ मलाई चाहिँ प्रशंसक म किन हो भने यसले अहिलेको नेपालमा ती मानिसहरूलाई रोजगारी दिएको छ र स्वतन्त्र रूपमा रोजगारी दिएको छ। यो कुनै यहाँ कुनै मालिक र कुनै सर्भेन्ट छैन।
छैन,
जस्तो तपाईँलाई इस्टाब्लिस जुन चाहिँ मिडिया हाउस छ नि, त्यहाँ मालिक र चाहिँ नोकर छन्। त्यहाँ लगानी गर्ने एउटा होला, राष्ट्रिय होला, अन्तर्राष्ट्रिय होला, अर्को होला। योमा अब यसमा के छ भने युट्युबमा त्यही मानिसहरू मोटरसाइकलमा कुदिरहेका छन्, त्यही मानिसहरूले सूचना प्रवाह गरिरहेका छन् र त्यो कहाँ पुगिरहेका छन् भने अहिले चाहिँ ठाउँको ठाउँ पुगिरहेका छन्। तपाईँ मेरो घरै आउनुभयो, मलाई चाहिँ त्यो स्टुडियोवाला चाहिँ युट्युबमा बोला के अरे उसमा टेलिभिजनमा बोलायो भने वास्तवमा झर्कला। एक त जानु पऱ्यो आफ्नो पैसा खर्च गरेर, सामाजिक दायित्व हो, अलिअलि जाउँ बोलौँ जस्तो पनि लाग्छ, तर जाने आँटै आउँदैन, काठमाडौँको जाममा परिन्छ होइन। अब आफ्नो पैसा खर्च गरेर जानुपर्छ, काठमाडौँको जाममा परिन्छ। फेरि त्यसका अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ जुन ढङ्गको त्यो त्यसको सेटअपहरू डेभलप भइरहेको छ नि, मलाई लाग्छ चाहिँ के छ भने इस्टाब्लिस मिडियाहरू अहिले सबै क्राइसिसमा छन् कि जस्तो लागिरहेछ। जसरी तिनीहरू खिँदै गएका छन् नि, तिनीहरूले क्राइसिस फेस गर्दैछन् होला। त्यसै कारणले अबको भविष्य पनि जसरी नेपालको भविष्य यही युवाहरूको हातमा छ, मलाई लाग्छ भोलिको चाहिँ मिडियाको भविष्य पनि तपाईँहरू जस्तै चाहिँ जो स्वरोजगारमा लागेको युवाहरूको चाहिँ हातमा छ। यो चाहिँ किन यो स्वतन्त्र हुनसक्छ, निष्पक्ष हुनसक्छ, यसले कुनै लगेज ब्यागेज बोक्नु पर्दैन कि। अनि यो आफ्नो स्यालेरीको लागि डराएर चाहिँ स्यालेरी दिन्छ कि दिँदैन भनेर मालिकलाई रिझाउनु पनि पर्दैन, त्यो पनि पर्दैन होइन, त्यो त मलाई थाहा छैन।
पर्दैन, विज्ञापन खोज्न हिँड्नु पर्दैन,
तर जे होस् चाहिँ त्यो पहिलोपल्ट संसार चाहिँ सबैको लागि डेमोक्रेटाइजेसन भएको छ पहिलोपल्ट।
त्यो पनि पर्दैन।
हिजो के थियो, मेरो विचार कान्तिपुरले छाप्ला या चाहिँ नयाँ पत्रिकाले छाप्ला, त्यही हुन्थ्यो। आज बाटोमा हिँडेको विचार पनि तपाईँहरूले लिन सक्नुहुन्छ। अहिलेको संसारको डेमोक्रेटाइजेसनको यो मिडियाबाट आएको प्रोसेसले अमेरिकाको केही ओलिगार्कीहरूलाई तहलाएको थियो, केही कथा कहानीहरू भनौँला जस्तो लागेको थियो। कुनै देश किन धनी हुन्छ, कुनै सफल हुन्छ र कुनै देश किन गरिब र चाहिँ असफल हुन्छ भनेर केही दुई तिनवटा कथा चाहिँ अब चाहिँ बुन्दु जस्तो लागेको थियो मलाई। समय भएन, अर्कोपल्ट त्यो अर्कोपल्ट कुनै देश किन, जस्तो कुनै पनि देश है, अलिकति एक मिनट दिनु होला मलाई।
आगामी संवादमा हामी यही विषयमा देशहरू कसरी विकसित हुन्छन् भन्ने
आज अमेरिका धनी किन छ? अमेरिकाको छेउको मेक्सिको किन गरिब छ? समान कल्चर छन्, कैयन कल्चरहरू, समान क्लाइमेट छ, सेम धर्म र संस्कृति छ, तर कुनै देश धनी कुनै देश गरिब किन हुन्छ? नर्थ कोरियाको पर क्यापिटा इन्कम 3000 छैन, साउथ कोरियाको चाहिँ 60,000 किन छ? के कारण हुन्छ नि त्यस्तो, होइन? त्यो सबै कुराहरूलाई कहीँ न कहीँ अब चाहिँ बहसमा ल्याउनु पर्ने बेला भएको छ। त्यसलाई भन्छ इन्स्टिट्युसन। इन्स्टिट्युसनको डेभलपमेन्ट मैले सुरुमा त्यसरी इन्स्टिट्युसनमाथि जोड दिएको हो है। अब यो हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीसँग कि कन्सपिरेसी थ्योरी बिक्ने भयो कि बालेन र रविको कतिखेर झगडा हुन्छ त्यसमा चाहिँ हामी सबैको चासो हुने हो, त्यो होइन के। हामीले पनि हाम्रो आफ्नो पनि बहस र छलफललाई पनि के छ भनेर भन्दाखेरि नेसन बिल्डिङको एउटा पार्टको रूपमा बनाउनुपर्छ। मलाई लाग्छ त्यो नेसन बिल्डिङको पार्ट बनाउँदाखेरि अरू देश कसरी चाहिँ त्यहाँ पुगे त भन्ने कथा कहानीहरूको पनि चाहिँ त्यो रिफरेन्स पनि ल्याउन अब हामीले इन्टरभ्यूहरूमा जरुरी छ, अन्तर्वार्ताहरूमा। अर्कोपल्ट तपाईँको अन्तर्वार्तामा म ल्याटिन अमेरिकाको चाहिँ मिडल क्लास ट्र्याप, अमेरिका अनि नर्थ अमेरिकाको चाहिँ सम्पन्नता, होइन, अफ्रिकाको चाहिँ के जोग्राफिकल ट्र्याप हो कि त्यो कल्चरल ट्र्याप हो कि होइन, त्यो के हो त्यो विषयमा। र त्यसपछि फेरि के छ भन्दाखेरि चाहिँ यो हाम्रो साउथ एसियन जुन चाहिँ हिन्दू ग्रोथ अफ रेट चाहिँ भन्छ नि नेपाल र चाहिँ इन्डियाको यो 2%, 3%, 4%, 40, 50, 100 वर्षसम्म भएको यो सबैको कुराहरूको चाहिँ एकपल्ट चाहिँ खालि इकोनोमी बहस गरौँ न भनेर भन्ला किन कुनै देश चाहिँ है त,
अवश्य अवश्य त्यो समय पक्कै जुर्नेछ। यो न्यू मिडियालाई जसरी बुझ्नु भएको छ तपाईँले, वास्तवमा यो न्यू मिडिया नबुझ्नेहरू नै पछि परेका हुन् भन्ने मेरो बुझाइ पनि छ। तपाईँले जसरी यसलाई आत्मसात गर्नुभएको छ, बुझ्नु पनि भएको छ र जुन खालको यो कर्ममा हाम्रा यी कर्महरूमा एक खालको सद्भाव, शुभेच्छा र माया प्रकट गर्नुभएको छ, यसका लागि तपाईँलाई फेरि पनि धन्यवाद छ।
होइन ठिक छ। हेर्नुहोस्, यो त स्वरोजगारको लागि त चाहिँ आज देशले त्यही त खोजेको हो नि। मानिसले गर्न सक्ने उद्यम र रोजगारीलाई चाहिँ अगर स्टेटले त्यसलाई चाहिँ वातावरण मात्रै त्यो इकोसिस्टम डेभलप गरिदियो भने देश बनिहाल्छ नि। तपाईँ इनिसिएसन लिएको कुराहरूमा तपाईँ डराउनु भयो, तपाईँको त्यसमा चाहिँ तपाईँलाई चाहिँ राज्यले चाहिँ तपाईँलाई चाहिँ डिस्करेज गरो भने चाहिँ त्यो त अमेरिका बन्दैन नि, त्यो त मेक्सिको बन्छ नि, होइन? त्यो त मेक्सिको बन्छ। अमेरिका त किन मेक्सिकोमा चाहिँ बिल गेट्स र चाहिँ के अरे चाहिँ एलन मस्कहरू जन्मिँदैनन् मेक्सिकोमा? किन ब्राजिलमा जन्मिँदैनन्? किन नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ जन्मिँदैनन्? त्यसको पछाडिको के कारण होला नि? त्यसको पछाडिको कारण एउटै छ, त्यो कारण भनेको यो राज्यको ओलिगार्की तन्त्र हो। राज्यमा शासन गर्नेहरूले आफ्नो शासन तन्त्रलाई चाहिँ जोगाउनको लागि सारा इन्स्टिट्युसनहरूलाई चाहिँ क्याप्चर गर्छन् र त्यो मार्फतबाट तपाईँ हामीलाई डिस्करेज गर्छन्। यी सबै कुराको बारेमा तपाईँलाई फुर्सद भयो भने, मलाई पनि अलिकति फुर्सद भयो भने एकपल्ट पोडकास्ट झैँ गरेर 1-1.5 घन्टा कुरा गरौँला।
अवश्य अवश्य यो अवसर फेरि हामी जुटाउनेछौँ।
हवस्, धन्यवाद।
हवस्।